द डिबेटमा स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण र भनौँ न अलिकति महत्वाकांक्षी विषयमा छलफल गर्दैछौँ।
एकदम।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा सार्वजनिक गरिएको नेपालको वर्तमान आर्थिक अवस्था प्रतिवेदन 2083ले आगामी दशकभित्र नेपालको अर्थतन्त्रलाई 100 अरब डलरको अनि आर्थिक वृद्धि दर 7% पुर्याउने र प्रति व्यक्ति आय आउँदो 5देखि 7 वर्षभित्रै 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। सुन्दा कस्तो राम्रो सुनिन्छ, होइन त?
सुन्न त एकदमै राम्रो सुनिन्छ, तर यथार्थ त्यति मिठो छैन नि।
हो, त्यही भएर आज हामी यही विषयको केन्द्रमा छौँ। एकातिर यस्ता ठूला लक्ष्य छन्, अर्कोतिर के भन्छ, सरकारको आफ्नै बेरुजु 755 अर्ब रुपियाँ नाघिसकेको छ।
सही कुरा। खेती गर्ने बेलामा हाम्रा ग्रामीण किसानहरू एक बोरा मल नपाएर भौतारिरहेका छन्।
के पनि। त्यसैले आजको हाम्रो मुख्य प्रश्न यही हो कि यी नीतिगत खाकाहरू साँच्चै यथार्थपरक छन् वा यी केवल, खै अब भनौँ न, कागजमा कोरिएका सुन्दर सपनाहरू मात्र हुन्?
यो निकै पेचिलो प्रश्न हो, किनभने नीति निर्माणको तहमा बसेर हेर्दा अब तथ्याङ्कका ग्राफहरू जति उकालो लागेको देखिन्छ नि, ग्राउन्ड रियालिटी वा भुइँ तहको यथार्थ त्यति नै बनाउन कहाली लाग्दो छ। म त यी नीतिहरूलाई स्थानीय ग्रामीण किसान र दैनिक जीवन धान्न सङ्घर्ष गरिरहेका भुइँ मान्छेको आँखाबाट हेर्छु। मेरो स्पष्ट अडान के छ भने यी 100 अरब डलरका सपनाहरूले यथार्थको जमिन टेकेकै छैनन्।
म यसलाई अलि फरक तरिकाले हेर्छु। म एउटा सहरी लगानीकर्ता र भनौँ न समष्टिगत नीति निर्माताको दृष्टिकोणबाट विश्लेषण गर्छु।
भनेपछि तपाईँ यी लक्ष्यहरू सम्भव देख्नुहुन्छ?
एकदम। मेरो विचारमा यी लक्ष्यहरू महत्वाकांक्षी पक्कै हुन्, तर असम्भव छैनन्। विशेष गरी अब हेर्नुहोस् न, सूचना प्रविधि, जलविद्युत र निजी क्षेत्रको नेतृत्वमा भइरहेको जुन संरचनात्मक वृद्धि छ नि, त्यसले नेपालको अर्थतन्त्रलाई एउटा नयाँ युगमा प्रवेश गराउँदैछ। हामीले यो रूपान्तरणलाई स्वीकार्नै पर्छ।
तर रूपान्तरण त तब हुन्छ नि जब आधारभूत संरचनागत र प्रणालीगत त्रुटिहरू समाधान हुन्छन्। जबसम्म त्यो हुँदैन, यी नीतिहरूले तल्लो वर्गको दैनिक जीवनमा कुनै तात्विक परिवर्तन ल्याउँछ जस्तो मलाई त खै पटक्कै लाग्दैन।
अब हामीले यो बहस सुरु गर्दा नेपालले अहिले कुन बाटो समातेको छ भन्ने कुराको गहिराईमा जानुपर्छ। अर्थतन्त्रको संरचनात्मक रूपान्तरण भनेको त रातारात हुने जादु होइन नि, होइन र?
पक्कै होइन।
यसका केही बलिया आधारहरू तयार भइसकेका छन्। एउटा सानो उदाहरण दिन्छु ल। भर्खरै मात्र नेपाल आउटसोर्सिङ कम्पेटिटिभनेस इन्डेक्समा विश्वका 174 देशहरूलाई उछिन्दै शीर्ष 20 भित्र पर्न सफल भएको छ। यो सानो उपलब्धि होइन।
हो, तथ्याङ्कमा त राम्रै देखिन्छ।
यसले के जनाउँछ भने विश्वव्यापी कम्पनीहरूले आफ्नो काम सुम्पिनका लागि नेपाललाई एउटा सुरक्षित, सस्तो र भरपर्दो गन्तव्य मान्न थालेका छन्। हाम्रो युवा जनशक्तिको अङ्ग्रेजी भाषाको दक्षता र इन्टरनेटको पहुँचले गर्दा हामीले यो स्थान हासिल गरेका हौँ।
तपाईँले आउटसोर्सिङ सूचकाङ्कको कुरा उठाउनुभयो। सुन्दा निकै उत्साहजनक लाग्छ। तर सुन्नुहोस् न, यसको भित्री संरचनालाई अलिकति केलाएर हेरौँ न।
अँ, भन्नुहोस् न।
यो शीर्ष 20 भित्र पर्ने फाइदा वास्तवमा कसले लिइरहेको छ? यो मुख्यतया काठमाडौँ, पोखरा वा चितवन जस्ता सहरी क्षेत्रमा उच्च गतिको इन्टरनेट र अङ्ग्रेजी शिक्षामा पहुँच भएका सीमित युवाहरूको घेरामा मात्र सीमित छैन र?
सुरुवाती चरणमा त सहरमै केन्द्रित हुन्छ नि, स्वाभाविक हो।
तर जब हामी देशको समग्र आर्थिक रूपान्तरणको कुरा गर्छौँ नि, तब हामीले कर्णाली वा सुदूरपश्चिमको एउटा गाउँमा बसेको युवाले यो टेक हबबाट कसरी फाइदा लिन्छ भनेर पनि त सोध्नुपर्छ नि।
धार भनेको एउटा द्रुत गतिको राजमार्ग, एक्सप्रेसवे जस्तै हो। भौतिक सडक बनाउन दशकौं लाग्न सक्छ, पहाड फोड्नुपर्छ। तर एउटा गाउँमा अप्टिकल फाइबर पुर्याएपछि त्यो गाउँ सिधै विश्व बजारसँग जोडिन्छ नि।
जोडिन्छ, तर
एकैछिन ल, मेरो कुरा पूरा गर्न दिनुहोस्। सरकारले नयाँ नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योगका रूपमा विकास गर्दै हिमालयन टेक हब र डिजिटल पार्क बनाउने कुरा गरेको छ। अनि अर्को तथ्याङ्क हेर्नुहोस्, नेपालमा अहिले दैनिक 7 अर्ब रुपियाँ विप्रेषण भित्रिरहेको छ।
रेमिटेन्स त आइरहेको छ।
हो, यो पैसा ब्याङ्किङ च्यानल मार्फत आउँदा यसले अर्थतन्त्रमा तरलता बढाएको छ, मानिसहरूसँग खर्च गर्ने क्षमता बढेको छ। यो त उत्पादनको लागि ठूलो अवसर हो नि।
तपाईँको कुरा काटे है, त्यो दैनिक 7 अर्ब रुपियाँ विप्रेषण कहाँ गइरहेको छ त? के त्यो पुँजी निर्माणमा प्रयोग भएको छ? छैन नि। त्यो पैसा सिधी आयातित वस्तुहरूको उपभोगमा खर्च भइरहेको छ। अनि तपाईँले जुन डिजिटल राजमार्गको परिकल्पना गर्नुभयो नि, त्यसमा पनि एउटा गम्भीर व्यावहारिक खाडल छ। हामी ग्लोबल टेक हब र आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेका छौँ, तर हाम्रै छिमेकी देश भारतसँगको डिजिटल एकीकरणको अवस्था चाहिँ के छ नि?
भारतसँग त हाम्रो क्रस बोर्डर डिजिटल भुक्तानी सम्झौता भइसकेको छ नि। यो त ठूलो फड्को हो।
हो, सम्झौता भएको 2 वर्ष बितिसक्यो। तर के आजको दिनमा एउटा साधारण नेपालीले भारतमा गएर आफ्नो मोबाइलबाट क्युआर स्क्यान गरेर चियाको पैसा तिर्न सक्छ त?
त्यो त अझै पूर्ण रूपमा
सक्दैन, किनभने सम्झौता कागजमा मात्र भयो। क्रस बोर्डर पेमेन्टका लागि दुई देशका केन्द्रीय ब्याङ्कहरूबीच डाटा सुरक्षा, मुद्रा विनिमयको रियल टाइम सेटलमेन्ट र नियामकीय एकरूपता चाहिन्छ।
त्यो प्राविधिक पाटो अलि ढिलो भएको पक्कै हो।
प्रणालीलाई सिङ्क गर्न सकेका छैनौँ। यदि हामी हाम्रो सबैभन्दा ठूलो व्यापारिक साझेदारसँग एउटा सामान्य डिजिटल पेमेन्ट गेटवे चलाउन सक्दैनौँ भने ग्लोबल क्लाउड सर्भिस निर्यात गर्ने कुरा अलि हास्यास्पद लाग्दैन र?
खै, म यसलाई हास्यास्पद त भन्दिनँ, तर म तपाईँको यो कुरामा केही हदसम्म सहमत छु कि नियामकीय एकीकरणमा हामीले सोचेभन्दा बढी समय लगाएका छौँ।
एकदम।
तर संस्थागत क्षमता रातारात त बन्दैन नि। तपाईँले के भुल्नु हुँदैन भने ट्रान्जिसन वा रूपान्तरण सधैँ केही न केही अवरोध सहित नै आउँछ। विद्युतीय सवारी साधन इभीकै उदाहरण लिउँ न।
इभीको कुरा गरौँ।
केही वर्ष अघिसम्म नेपालमा इभीको प्रयोग नगण्य थियो नि, तर आज हेर्नुहोस् त, प्यासेन्जर कारको आयातमा इभीको दबदबा छ। यसले हाम्रो पेट्रोलियम पदार्थको आयातलाई कति घटाएको छ।
हो, आयात त घटेको छ।
अनि त्यसले प्रत्यक्ष रूपमा विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव पारेको छ नि। यो त नीतिकै सफलता होइन र?
इभीको आयात बढ्नु विदेशी मुद्रा सञ्चितका लागि पक्कै पनि राम्रो हो, म यसलाई नकार्दिनँ। तर यसको बृहत आर्थिक र सामाजिक प्रभावलाई विश्लेषण गरौँ न त।
भन्नुहोस्।
इभी कसैले किनिरहेको छ? जसले 50 लाख वा 1 करोड रुपैयाँ खर्च गर्न सक्छ। सरकारले कर छुट दिएर सहरी सम्भ्रान्त वर्गलाई गाडी चढ्न पो सस्तो बनाइदियो, तर ग्रामीण र मध्यमवर्गीय जनताको अवस्था के छ? पश्चिम एसियाको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ।
त्यो त विश्वव्यापी समस्या हो नि।
हो, तर सार्वजनिक यातायातमा यात्रा गर्ने साधारण नागरिक जसले डिजेलबाट चल्ने बस चढ्नुपर्छ, उसले उही महँगो भाडा तिरिरहेको छ। खेतमा ट्र्याक्टर चलाउने किसान महँगो डिजेल हाल्न बाध्य छ। इभीको प्रवर्धनले त्यो किसानको उत्पादन लागत घटाएको छैन नि। सडकको दुरावस्था उस्तै छ, सार्वजनिक चार्जिङ स्टेसनको भरपर्दो व्यवस्था छैन। त्यसैले यो नीतिले त असमानता झन बढाएको छ भन्छु म त।
खै, मलाई चाहिँ तपाईँले यहाँ माइक्रो लेभलका समस्याहरूलाई मात्र केन्द्रमा राखेर म्याक्रो तस्बिरलाई बेवास्ता गरिरहनु भएको जस्तो लाग्छ।
म्याक्रो तस्बिर त माइक्रो मिलेपछि बन्ने हो नि।
तर अर्थतन्त्र भनेको एउटा इकोसिस्टम हो नि त। जब हामीले इभी वा टेक हबको कुरा गर्छौं, त्यसलाई चाहिने मुख्य कुरा भनेको ऊर्जा हो। र ऊर्जा उत्पादनमा नेपालले अहिले लिएको बाटो साँच्ची नै ऐतिहासिक छ। हेर्नुहोस्, सरकारले 10 वर्षमा 30,000 मेगावाट जलविद्युत उत्पादन गर्ने स्पष्ट लक्ष्य राखेको छ। हामी अहिले नै बर्खायाममा भारतलाई बिजुली बेचेर अर्बौं रुपियाँ कमाइरहेका छौं।
त्यो त हो।
संयुक्त राष्ट्र विकास कार्यक्रमको आइएनएफएफ अर्थात् इन्टिग्रेटेड नेसनल फाइनान्सिङ स्ट्राटेजी 2026ले पनि यसैलाई जोड दिएको छ नि।
एकैछिन है, यो आइएनएफएफले ठ्याक्कै के गर्छ भन्ने कुरा आम श्रोताका लागि प्रष्ट पारिदिनुहुन्छ कि? अलि प्राविधिक सुनिन्छ।
पक्कै पनि। आइएनएफएफ भनेको देशको विकास लक्ष्यहरू हासिल गर्नका लागि आवश्यक पर्ने पुँजी कसरी जुटाउने भन्ने एउटा एकीकृत वित्तीय रणनीति हो। यसले सार्वजनिक बजेट, वैदेशिक अनुदान र सबैभन्दा महत्त्वपूर्ण कुरा निजी क्षेत्रको लगानीलाई एउटै सूत्रमा बाँध्छ। यसको मुख्य फोकस भनेको प्रो इम्प्लोइमेन्ट अर्थात् रोजगारी सृजना गर्ने आर्थिक वृद्धिमा छ।
भनेपछि रोजगारीमा केन्द्रित छ।
एकदम। विश्व ब्याङ्कले समेत नेपालको पूर्वाधार विकासमा पीपीपी अर्थात् सार्वजनिक निजी साझेदारीको भूमिकालाई अपरिहार्य मानेको छ।
जब हामी जलविद्युतमा 30,000 मेगावाटको लक्ष्यमा पुग्छौँ नि, त्यो ऊर्जा केवल बेच्नका लागि मात्र होइन। त्यसले नेपालमै ठूला डाटा सेन्टरहरू चलाउन, मल कारखाना खोल्न र औद्योगिकरण गर्न सस्तो ऊर्जा प्रदान गर्छ। यही सस्तो ऊर्जाले विदेशी लगानीकर्तालाई नेपालमा आकर्षित गर्ने हो, जसले 100 अर्ब डलरको अर्थतन्त्रको जग बसाल्छ।
हेर्नुस्, सुन्दा यो श्रृङ्खला एकदमै तार्किक लाग्छ। बिजुली निस्कन्छ, उद्योग खुल्छ अनि अर्थतन्त्र 100 अर्ब डलर पुग्छ।
अनि पुग्छ नि नि।
तर यसको बीचमा एउटा ठूलो ब्ल्याक होल छ। त्यो हो हाम्रो लगानीको वातावरण र सुशासनको सङ्कट।
सुशासनमा त चुनौती छ, म मान्छु।
तपाईँले जलविद्युत र पीपीपी मोडलको कुरा गर्नुभयो। 30,000 मेगावाट विद्युत उत्पादन गर्न खर्बौं रुपियाँ पुँजी चाहिन्छ। त्यो पुँजी कहाँबाट आउँछ, जब देशको वित्तीय प्रणाली नै अविश्वास र त्रासले ग्रस्त छ? म एउटा ठोस तथ्याङ्क दिन्छु ल।
भन्नुहोस्।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार सरकारी बेरुजु एकै वर्षमा 88 अर्ब रुपियाँले बढेर 755 अर्ब रुपियाँ पुगेको छ। यो सानो कुरा हो?
तर हेर्नुहोस्, बेरुजु भन्दैमा त्यो सबै भ्रष्टाचार वा अनियमितता होइन नि। त्यसमा कतिपय प्राविधिक र प्रक्रियागत त्रुटिहरू पनि हुन्छन्, जसलाई समयक्रममा फर्स्यौट गर्न सकिन्छ।
म मान्छु कि सबै बेरुजु भ्रष्टाचार होइन, तर यसको आर्थिक प्रभाव कति भयानक हुन्छ भन्ने बुझ्न जरुरी छ।
भन्नाले?
देखिन्छ। यसको अर्थ हो सरकारले नियमसम्मत तरिकाले समयमा पैसा निकासा गर्न सकेको छैन। जब सरकारले पूर्वाधार निर्माण गर्ने ठेकेदारहरूलाई समयमा भुक्तानी दिँदैन, ती ठेकेदारहरूले ब्याङ्कको ऋण तिर्न सक्दैनन् अनि ब्याङ्कहरूमा तरलताको चरम सङ्कट सृजना हुन्छ। ब्याङ्कसँग नयाँ आयोजनामा लगानी गर्ने पुँजी नै हुँदैन। यो त एउटा डोमिनो इफेक्ट हो नि। सरकारको अक्षमताले गर्दा सिङ्गो निजी क्षेत्र पक्षाघातको अवस्थामा पुगेको छ।
खै, तर ब्याङ्किङ क्षेत्रमा अहिले तरलताको त्यस्तो चरम अभाव त छैन। ब्याजदर पनि बिस्तारै घट्ने क्रममा नै छ नि।
तरलता त छ, तर लगानी गर्ने आत्मविश्वास खोइ त? ब्याङ्किङ क्षेत्र अहिले कस्तो त्रासमा बाँचिरहेको छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ।
त्यो त अलि अतिरञ्जित कुरा भयो।
कहाँ हुनु, भर्खरै मात्र हामीले देख्यौँ नि, जब कुनै ऋणीले कर्जा तिर्न सक्दैन र ब्याङ्कले कानुन बमोजिम धितो लिलाम गर्ने प्रक्रिया अघि बढाउँछ, तब राज्यले सुरक्षा दिनुको सट्टा ब्याङ्करलाई नै पक्राउ गर्ने काम गर्यो।
त्यो एउटा विशेष घटना थियो।
तर यसको सन्देश के गयो त? ब्याङ्किङ भनेको जोखिम व्यवस्थापनको व्यवसाय हो। यदि कानुन बमोजिम कर्जा असुली गर्दा ब्याङ्कर जेल जानुपर्छ भने कुन चाहिँ ब्याङ्कको सीईओले पचासौं अर्बको जलविद्युत आयोजनामा ऋण लगानी गर्ने हिम्मत गर्छ?
त्यो त।
अनि अर्कोतर्फ पुँजी बजार अर्थात् नेप्सेको अवस्था हेर्नुहोस्। एकै सातामा लगानीकर्ताहरूले 23 अर्ब रुपैयाँ गुमाएको अवस्था छ। नीतिगत अस्थिरताले गर्दा लगानीकर्ताको मनोबल पूर्ण रूपमा गिरेको छ।
पुँजी बजार त उतार चढाव भइरहन्छ।
राष्ट्रिय गौरवको आयोजना भनिएको काठमाडौँ तराई द्रुतमार्गकै कुरा गरौँ न। यसको लागत बढेर 2 खर्ब 41 अर्ब रुपैयाँ पुगिसक्यो, तर निर्माण सम्पन्न हुने अझै टुङ्गो छैन। यस्तो भद्रगोल कार्यान्वयनको अवस्थामा 100 अर्ब डलरको अर्थतन्त्रको कुरा गर्नु भनेको आम नागरिकलाई खै भ्रममा राख्नु मात्र हो जस्तो लाग्छ मलाई।
अब सुन्नुहोस्, तपाईँले औल्याउनुभएका कार्यान्वयनका यी कमजोरीहरूलाई म इन्कार गर्दिनँ। पक्कै पनि पुँजीगत खर्च गर्ने सरकारको क्षमता निकै कमजोर छ र यसमा व्यापक सुधारको आवश्यकता छ।
एकदम।
तर यी तत्कालीन समस्याहरूलाई देखाएर हामीले हाम्रो दीर्घकालीन दृष्टिकोणलाई नै खारेज गर्न मिल्दैन नि। यदि बाटोमा खाल्डाखुल्डी छन् भने हामीले गाडी चलाउनै छोड्ने होइन, बाटो मर्मत गर्ने हो। हामीले अर्थतन्त्रको जग अर्थात् कृषिको आधुनिकीकरणलाई हेरौँ। अर्थमन्त्रीको प्रतिवेदनले र हाम्रा नयाँ नीतिहरूले ल्यान्ड ब्याङ्कको अवधारणालाई निकै महत्त्व दिएका छन्। यो नेपालको कृषि क्षेत्रलाई कायापलट गर्ने एउटा गेम चेन्जर हुन सक्छ नि।
खै, मलाई यो ल्यान्ड ब्याङ्कको अवधारणाले कसरी कायापलट गर्छ भन्ने कुरामा गम्भीर आशंका छ। यसले साँच्चै भुइँमान्छेको हित गर्छ कि कर्पोरेट घरानाको?
यसको संयन्त्रलाई अलि यसरी बुझौँ न। अहिले नेपालको मुख्य समस्या भनेको जग्गाको खण्डीकरण हो। धेरै मानिसहरू रोजगारीका लागि सहर वा विदेश पसेका छन्।
हो, गाउँ खाली हुँदैछ।
जसले गर्दा गाउँमा खेतीयोग्य जमिन बाँझो छ। अर्कोतर्फ जोसँग पुँजी र प्रविधि छ, उनीहरूसँग ठूलो स्केलमा खेती गर्न पर्याप्त जमिन छैन। ल्यान्ड ब्याङ्कले के गर्छ भने त्यो बाँझो जग्गालाई एउटा प्रणालीमा सङ्कलन गर्छ, पुल गर्छ भनौँ न।
अनि व्यावसायिक रूपमा खेती गर्न चाहनेहरूलाई लिजमा उपलब्ध गराउँछ। यसले गर्दा कृषिमा प्रविधिको प्रयोग सम्भव हुन्छ, उच्च मूल्यका बालीहरूको उत्पादन बढ्छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू, जसले इजरायल वा कोरियामा आधुनिक कृषिको सिप सिकेका छन्, उनीहरूले यो ल्यान्ड ब्याङ्क मार्फत जमिन लिएर व्यावसायिक कृषि गर्न सक्छन् नि।
सुन्दा त राम्रै छ।
यसले निर्वाहमुखी कृषिलाई उद्योगसँग जोड्छ र हाम्रो आयातलाई प्रतिस्थापन गर्छ। यो त एकदमै राम्रो नीति हो नि।
वातानुकूलित कोठामा बसेर नीति बनाउनेहरूको लागि यो ल्यान्ड ब्याङ्कको अवधारणा निकै सुन्दर सुनिन्छ, तर यथार्थको जमिनमा यसले एउटा भयानक सामाजिक र आर्थिक सङ्कट निम्त्याउन सक्छ।
कसरी?
तपाईँले जग्गा एकीकरण गरेर व्यावसायिक खेती गर्ने कुरा गर्नुभयो, तर हाम्रो गाउँघरको वास्तविकता के हो? लाखौं साना र सीमान्तकृत किसानहरू जो अरूको जग्गा अधियाँ वा ठेक्कामा कमाएर आफ्नो दुई छाक टार्छन्, उनीहरू यो कर्पोरेटाइजेसनको मारमा पर्छन् नि।
तर उनीहरूले पनि त।
सुन्नुस् न, जब ठूला कम्पनीहरूले ल्यान्ड ब्याङ्कबाट सयौं बिघा जमिन लिन्छन् र ट्र्याक्टर वा मसिनरी चलाउँछन्, तब ती गरिब किसानहरू आफ्नो परम्परागत जीविकोपार्जनबाट पूर्ण रूपमा विस्थापित हुन्छन्। उनीहरूसँग न पुँजी छ न प्रविधि।
तर आधुनिकीकरणको प्रक्रियामा केही हदसम्म श्रमशक्तिको विस्थापन त हुन्छ नि। त्यो विस्थापित जनशक्तिले बिस्तारै सेवा वा उद्योग क्षेत्रमा रोजगारी पाउँछ नि।
त्यो सेवा र उद्योग क्षेत्र खोइ त? कहाँ छ रोजगारी? अनि अर्को गम्भीर कुरा, सरकारले अन्तर्राष्ट्रिय मापदण्ड भन्दै ग्रीन इकोनोमीको नाममा वातावरणीय करहरूलाई एउटै करमा गाभ्ने नीति ल्याउने तयारी गर्दैछ।
त्यो त वातावरण संरक्षणको लागि?
सुन्दा धेरै राम्रो लाग्ला, तर जो किसानले मुस्किलले आफ्नो उत्पादन बजारसम्म पुर्याइरहेको छ, उसमाथि थप करको बोझ थप्नु कति न्यायोचित हो? अहिले हाम्रा किसानहरू भारतको संरक्षणवादी नीतिको प्रत्यक्ष मारमा छन्।
त्यो आयात प्रतिबन्धको कुरा?
हो। भारतले सेप्टेम्बर 2026 सम्मका लागि चिनी निर्यातमा प्रतिबन्ध लगाएको छ, चामल निर्यातमा कडाई गरेको छ। यसले नेपाली बजारमा चिनी लगायतका अत्यावश्यक वस्तुको मूल्य आकाशिएको छ, खाद्य सुरक्षामा गम्भीर प्रश्न खडा भएको छ।
त्यसैले त हामीले आफ्नो आन्तरिक उत्पादन बढाउनुपर्छ भनेको नि। ल्यान्ड ब्याङ्कले त्यही गर्ने हो।
खै, आन्तरिक उत्पादन कसरी बढ्छ, जब खेती गर्ने मुख्य सिजनमा सरकारले किसानलाई एक बोरा युरिया मल दिन सक्दैन, जब सिँचाइको भरपर्दो व्यवस्था छैन, अनि जब किसानले रगत पसिना बगाएर तरकारी फलाउँछ नि, तब भारतबाट अत्यधिक सरकारी अनुदान पाएको सस्तो तरकारी भन्सार छलेर नेपाल भित्रिन्छ। हाम्रा किसानले लागत मूल्य पनि नपाएर सडकमै गोलभेडा फाल्नुपर्ने अवस्था हरेक वर्ष दोहोरिन्छ त।
त्यो बजारको समस्या हो।
सरकारले यो बजार सुनिश्चितता र सप्लाई चेनको आधारभूत समस्या नै समाधान गर्न सकेको छैन। यस्तो भद्रगोल अवस्थामा ल्यान्ड ब्याङ्क र कृषि प्रविधिको कुरा गर्नु भनेको जलेको घरमा बसेर रङरोगनको सपना देख्नु जस्तै हो। पहिला आधारभूत मल, खाद, बिउ, बिजन र बजारको सुनिश्चितता गर्नुपर्छ।
म बुझ्छु कि किसानहरूको यो पीडा यथार्थ हो र सरकारले मल कारखाना खोल्ने, आपूर्ति श्रृङ्खलालाई सुधार गर्ने कुरालाई पनि प्राथमिकतामा राखेको छ। तर हामीले के विचार गर्नुपर्छ भने, यदि हामीले परम्परागत निर्वाहमुखी तरिकाले नै कृषि गरिरह्यौं भने हामी कहिले पनि गरिबीको दुष्चक्रबाट माथि उठ्न सक्दैनौं।
रूपान्तरण सधैँ अलिकति पीडादायक त हुन्छ नै। जब कुनै अर्थतन्त्र अति कम विकसित देशबाट मध्यम आयको देशमा स्तरोन्नति हुँदैछ, तब पुराना संरचनाहरू भत्किएर नयाँ बन्नु स्वाभाविक हो।
तर भत्काएर मात्र त भएन नि, बनाउन पनि पर्यो। पक्कै। 100 अरब डलरको अर्थतन्त्र, $3000 प्रति व्यक्ति आय र 7 प्रतिशतको वृद्धिदर कुनै जादुको छडी पक्कै होइन। तर यो एउटा स्पष्ट गन्तव्य हो, जसले राज्यको सम्पूर्ण संयन्त्रलाई एउटा दिशा दिन्छ। आज दैनिक 7 अरब रुपियाँ विप्रेषण आइरहेको देशमा पुँजीको पूर्ण अभाव छैन। अभाव छ त केवल त्यो पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगाउने भरपर्दो च्यानलको। डिजिटल अर्थतन्त्र र जलविद्युतको विकास मार्फत हामीले त्यो च्यानल बनाइरहेका छौँ नि त।
खै, बनाउँदैछौँ कि बिगार्दैछौँ?
यदि सरकारले नीतिगत स्थिरता कायम गर्न सक्यो र निजी क्षेत्रलाई काम गर्ने वातावरण दियो भने यी लक्ष्यहरू हासिल गर्न असम्भव छैन। हामीले सधैँ निराशावादी भएर मात्र त देश बन्दैन नि।
आशावादी हुनु नराम्रो होइन, तर त्यो आशा यथार्थको जगमा उभिएको हुनुपर्छ। मेरो निष्कर्ष एकदमै स्पष्ट छ।
भन्नुहोस्।
गन्तव्य जतिसुकै राम्रो र आकर्षक भए पनि यदि हामी हिँड्ने बाटो नै भत्किएको छ र पाइला पाइलामा तगाराहरू छन् भने हामी त्यहाँ कहिल्यै पुग्न सक्दैनौँ। जबसम्म सरकारले भुइँ तहका आधारभूत समस्याहरू समाधान गर्दैन, तबसम्म यी नीतिहरू अर्थहीन छन्।
755 अर्बको बेरुजोले देखाएको वित्तीय अनुशासनहीनता, ब्याङ्किङ क्षेत्रमा देखिएको नीतिगत त्रास र तरलताको व्यवस्थापन र सबैभन्दा महत्त्वपूर्ण, हाम्रा ग्रामीण किसानहरूको खाद्य सुरक्षा र दैनिक जीविकोपार्जनको प्रत्याभूति। यी कुराहरू समाधान नगरिकन कोरिएका 100 अरब डलर र डिजिटल टेक हबका सपनाहरू ग्रामीण जनताका लागि एउटा क्रूर मजाक र भ्रम मात्र साबित हुनेछन्।
त्यति साह्रो त नभनौँ।
होइन, यथार्थ यही हो। आर्थिक वृद्धि दर 7% पुग्नु तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसले पश्चिम नेपालको एउटा दुर्गम गाउँको किसानको जीवनस्तरमा सुधार ल्याउँछ र उसले आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिन सक्छ। तथ्याङ्कको वृद्धिले मात्र समाजको समग्र विकासलाई प्रतिबिम्बित गर्दैन।
ठिक छ। हामी दुवैले यो अर्थतन्त्रलाई निकै फरक फरक कोणबाट हेर्यौं। मैले यसको सम्भाव्यता र म्याक्रो इकोनोमिक लक्ष्यहरूको प्रतिरक्षा गरेँ, जबकि तपाईँले यसको माइक्रो लेभल कार्यान्वयन र भुइँ मान्छेको यथार्थलाई उजागर गर्नुभयो।
एकदम।
तर यी सबै मतभेदहरूको बावजुद पनि मलाई लाग्छ हामी एउटा साझा बिन्दुमा पूर्ण रूपमा सहमत छौँ। त्यो हो सुशासन।
पक्कै पनि।
सुशासन, भ्रष्टाचारप्रति शून्य सहनशीलता र नीतिहरूको प्रभावकारी कार्यान्वयन बिना कुनै पनि पक्ष, चाहे त्यो शहरी क्षेत्रको ठूलो लगानीकर्ता होस् वा गाउँको सीमान्तकृत किसान, कसैले पनि यी नीतिहरूबाट लाभ पाउन सक्दैनन्।
हो, त्यसमा म पूर्ण सहमत छु। कागजका पानामा लेखिएका नीतिहरू जतिसुकै उत्कृष्ट किन नहुन्, तिनलाई व्यवहारमा उतार्न राज्य संयन्त्रको इमान्दारी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। इमान्दारिता र जवाबदेहिता बिना जतिसुकै ठूला लक्ष्य राखे पनि त्यसको अन्तिम नतिजा त शून्य नै हुन्छ।
एकदम सही भन्नुभयो। आजको हाम्रो यो गहन छलफलले के कुरा स्पष्ट पारेको छ भने नेपालको आगामी दशकको आर्थिक सुधारको खाकाले एउटा आशावादी र आधुनिक मार्गचित्र त पक्कै कोरेको छ, तर त्यसको कार्यान्वयनको बाटो जटिल चुनौती र संरचनात्मक खाडलहरूले भरिपूर्ण छ।
त्यही नै हो मुख्य कुरा।
यी नीतिगत दस्तावेजभित्र अझै धेरै अन्वेषण गर्न र प्रश्न गर्न बाँकी नै छ। हामीले आज दुवै पाटालाई केलाउने प्रयास गर्यौं, तर हामी कुनै एक पक्षलाई मात्र पूर्ण रूपमा सही वा गलत भन्न सक्दैनौं।
पक्कै पनि।
अर्थतन्त्रको यो विशाल चक्र कसरी अगाडि बढ्छ र यी महत्वाकांक्षी लक्ष्यहरू कसरी यथार्थमा परिणत हुन्छन् वा हुँदैनन्, त्यसको अन्तिम निष्कर्ष निकाल्ने जिम्मा हामी हाम्रा आदरणीय श्रोताहरूलाई नै छोड्छौं। आजको यस बौद्धिक छलफलमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।